गुड मर्निङ सबैजनालाई। म योभन्दा पहिला पनि यो एन्टिबायोटिक चलाउनुमा अलिकति केयरफुल्ली चलाउनु पर्छ। अनावश्यक एन्टिबायोटिक, धेरै हाई पावरको एन्टिबायोटिक नचलाइदिन सबैले आग्रह गरेका थिएँ। दिन प्रतिदिन यो यति एन्टिबायोटिकको चाहिँ मिसयुज भइरहेछ। यसलाई हामीहरू धेरै धेरै जागरुकतापूर्वक हामीहरूले यसलाई रोक्नुपर्छ। अगर रोकिएन भने यो चाहिँ हाम्रो समाजमा भनेको एउटा ठुलो विकरालभन्दा विकराल, यो कोरोना त केही नै, योभन्दा पनि ठुलो समस्या लिएर निम्ताउँछ। तसर्थ हामीहरूको यो सँगैसँगै यो स्टेरोइडहरू चलाउने, सामान्य पेन किलरको साथै स्टेरोइड दिने, त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। अब हालको यो डक्टरहरू पनि के भएको हो त्यस्तो, स्वास्थ्यकर्मी दाजुभाइहरूलाई यस्तो हाई पावरको एन्टिबायोटिक किन चलाउँछ, साथमा स्टेरोइड मिक्स ककटेल बनाएर चलाउँछ, के गर्न खोज्या हो, सही इन्भेस्टिगेसन हुँदैन, तर पनि यस्तो यस्तो हाई पावरको एन्टिबायोटिक चलाउँछ। यसको लागि हामीहरू धेरैभन्दा धेरै अगाडि जागरुकतापूर्वक यो रोक्नु पर्यो। अलिअलि पढेको मान्छेले पनि क्वेसन गर्नु पर्यो, किन यो दिइरहेछ, यसको मतलब के हो, डिजिजको बारेमा जान्नु पर्यो। जब एउटा भाइरलको भरमा सेफ्ट्राक्जोन जस्ता डबल एन्टिबायोटिक, एजिथ्रोमाइसिन, साथसाथमा यस्तो हाई पावरको दबाई औषधिहरू चलाउनु भनेको यसलाई रोक्न हामीलाई एकदम सख्त जरुरी छ।